यहाँलाई आज चाहिँ म एकदमै सुन्दर अनि ब्युटिफुल देख्ने ह्याङ्गिङ प्लान्ट हजुरहरू माझ यहाँ लिएर आएको छु र हेर्नुहोस् एकदमै सुन्दर देखिन्छ यो है। हाम्रो ह्याङ्गिङ प्लान्टमा सबभन्दा बेस्ट मलाई यो लाग्छ है। र यसैको विषयमा आज म कस्तो प्रकारको केयर गर्छु अनि कस्तो प्रकारको लोकेसन दिने है, अनि प्रोपोगेट कसरी गर्ने है, कस्तो प्रकारमा कस्तो ठाउँमा प्रोपोगेट गऱ्यो भने छिटो ग्रो हुन्छ भन्ने भिडियो चाहिँ हजुरहरू माझ लिएर आइसकेको छु। र नमस्ते, स्वागत छ हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। अनि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र हजुरहरूले देख्नुहुँदैछ यो मेरो एकदमै सुन्दर प्लान्ट भनिहालेँ मैले अघि है यो। र यसको नाम चाहिँ वन्डरिङ जियो भन्छ है यसलाई, हेर्नुहोस् है। र यो पर्पल हार्ट पनि भन्छ है, अनि वन्डरिङ जियो पनि हो यो, हेर्नुहोस्। र यो सानो कटिङले पनि एकदमै छिटो इजी ग्रो हुने खालको प्लान्ट हो यो है। यो ह्याङ्गिङमा एकदमै ह्याङ्गिङ प्लान्टमै हो यो, ह्याङ्गिङमा राख्दा एकदमै राम्रो देख्छ। हेर्नुहोस् है, यहाँ मैले चाहिँ ह्याङ्गिङमा यसरी राखेको छु, हेर्नुहोस्। र यसको कलर अर्को हरियो हरियो कलरको पनि हुन्छ एउटा है, एउटा चाहिँ रातो कलरको पनि हुन्छ है। रातोमा यस्तो यस्तो सेड, यो सेडिङ भएको है, त्यस्तो पनि हुन्छ। हेर्नुहोस् है, एकदमै यो बर्खाको टाइममा चाहिँ साह्रो छिटो यो बुसी हुन्छ। र कटिङ सार्दा चाहिँ यो नोड एरिया देख्नुहुँदैछ, मैले यहाँ हजुरहरूलाई यो जरा जस्तै देखाउँदैछु, यो चाहिँ नोड एरिया हो है। हामीले कटिङ सार्दाखेरि चाहिँ यही नै यो जग्गाबाट चाहिँ हामीले काटेर चाहिँ है, यो जग्गाबाट काटिवरी है, अनि यसलाई चाहिँ हामीले ग्रो गर्नुपर्छ र एकदमै इजी ग्रो हुन्छ। जहिले पनि हामीले कटिङ लिँदाखेरि जुनै प्लान्टको पनि नोड एरिया हुनुपर्छ, नोड एरियाबाट चाहिँ हामीले ग्रो गऱ्यौँ भने एकदमै छिटो चाहिँ सक्सेस हुन्छ है। म चाहिँ त्यस्तो प्रकारले गर्छु। हजुरहरू पनि कटिङ सार्नु छ भने चाहिँ नड एरियाबाट काटेर चाहिँ हजुरहरूले सार्नु। र मेरो चाहिँ अहिले एकदमै पुसी भएको छ है। र यसको यस्तो खालको टाइम पनि आउँछ कि एकदम सबै मुर्छाउँछ है, सबै सुक्छ, यसरी सुकेको हुन्छ है, एकदमै कस्तो एकदमै खाम्ला खुम्नु सक्छ। हामीले सोच्छौँ कि अब यो मऱ्यो होला भनेर, तर त्यति बेला चाहिँ हामीले यो प्लान्टलाई, यो गमलालाई फ्याल्नु हुँदैन, त्यसलाई राखिदिनुपर्छ। बर्खाको टाइम आउँछ है, यस्तो टाइममा, यो टाइममा एकदमै हेर्नुहोस् मजाले। अस्ति मेरो एकदमै सुकिसकेको थियो है, र मैले गमला राखिदिएको थिएँ अलग्गै, र फेरि अहिले यो पानी परेपछि चाहिँ मैले बर्खामा राखिदिएको थिएँ है बाहिर, एकदमै हजुरले मजाले हेर्नुहोस् है, अहिले एकदमै सुन्दर देखिने भइरहेको छ मेरो यो प्लान्ट चाहिँ है। यस्तै प्रकारले हामीले यति बेला चाहिँ धेरै प्लान्टहरू ग्रोहरू गर्नु सक्छौँ, प्लान्ट चाहिँ कटिङहरू गर्नु सक्छौँ है। र ह्याङ्गिङ प्लान्टमा साह्रो छिटो सर्छ यो यति बेला चाहिँ। हेर्नुहोस्, म जहिले पनि यो बेला नै कटिङहरू सार्ने गर्छु। यसो गऱ्यौँ भने र बिचबिचबाट हामीले टुप्पोहरू चुटाइदियौँ भने अझै बुसी हुन्छ। मैले चाहिँ लास्ट इयर त्यस्तो पनि गरेको थिएँ, बुसी खालको है। र हजुरले देख्नुहुँदैछ यहाँ मैले यो कटिङ ले सारेको थिएँ है। यो कटिङ सानो कटिङ जुन चाहिँ अघि मैले देखाएँ नड एरिया है, त्यो नड एरियाबाट चाहिँ मैले यो कटिङ सारेको थिएँ र यो कटिङ एकदमै सक्सेस भएको छ। मजाले यो सरेको छ, इजिली ग्रो हुन्छ। हजुरहरूले पनि यसरी कटिङले सार्नुहोस्, एकदमै इजिली ग्रो हुने खालको यो प्लान्ट हो यो वन्डरिङ जियो चाहिँ है। म चाहिँ यस्तो प्रकारले मैले यो कटिङहरू पनि यहाँ सारेर अहिले चाहिँ यो मैले दुई तिनवटा पटहरू चाहिँ तयार पारिसकेको छु। र यसको लोकेसन भन्नुपर्दामा एकदमै घाम, एकदम फुल घाम आउनेमा नराख्नुहोस्, हल्का है, ब्राइट सनलाइट जस्तो ब्राइट है, जसमा कि घाम चाहिँ डाइरेक्ट नपरोस् त्यस्तो खालको जग्गामा राख्नुहोस्। हावा आउने जग्गामा राख्नुहोस्, एकदम गुमुक्कै खालको जग्गामा होइन, हावा चाहिँ परोस् है। हावा पर्ने जग्गामा राख्यौँ भनेदेखिको एकदमै राम्रोसँगले यसको सर्भाइभ हुन्छ है, एकदमै ग्रो हुन्छ र यसको प्लान्ट एकदम थुप्रो बुसी हुन्छ है। बुसी भएर ह्याङ्गिङमा झुन्डिँदाखेरि एकदमै राम्रो देखिन्छ। अनि सोइल भन्नुपर्दामा अरूलाई हामीले अरू गार्डनमा जुन हाल्छु अरू प्लान्टहरूलाई त्यही नै हाल्दा पनि हुन्छ, जस्तो गार्डन सोइल, रेत यानि सेन्ड है, अनि किचन वेस्टको कम्पोस्ट हामीले बनाएको हुन्छु यो है, सब्जीको छिल्काको नभए भर्मी कम्पोस्टहरू, यो जुन हामीले अरूमा हाल्छौँ त्यस्तो प्रकारको हाल्दा पनि भइहाल्छ है। र बेला बेलामा यसलाई चाहिँ स्प्रे गरिदिनुपर्छ, जस्तो लिक्विड उयो गरेर चाहिँ फर्टिलाइजरहरू है, लिक्विड फर्टिलाइजर बनाएर, जस्तो प्याजको म प्रायः झन् भन्छु है, प्याजको भिजाएर राख्नुपर्छ। प्याजको छिल्का हामीले खाएर प्याजको छिल्का हुन्छ, त्यो छिल्का चाहिँ भिजाएर राख्नुपर्छ है। त्यसलाई एक हप्ता जस्तो राखेर त्यसलाई चाहिँ एक ग्लास हामीले निकालेको छौँ भन्यो भने चाहिँ 2 ग्लास जस्तो पानी हालेर चाहिँ एकैचोटि डाइरेक्ट चाहिँ हाल्नु हुँदैन, फेरि पानी मिसाउनुपर्छ। त्यसलाई एकदम हल्का है, हल्का बनाउनुपर्छ। एक ग्लास त्यो हाम्रो छिल्काको लिक्विड छ भने पनि 2-3 ग्लास चाहिँ हामीले पानी हाल्नुपर्छ है। त्यस्तो प्रकारले चाहिँ स्प्रे गरिदिनुपर्छ। एकदमै राम्रो हाम्रो पत्ताहरू राम्रो हुन्छ है, पत्ताहरू बिग्रिँदैन। अनि यो किराहरू, मसिनो किराहरू लाग्ने डर हुँदैन, छेड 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 बनाइदिन्छ पत्तामा। त्यस्तो गऱ्यौँ भने चाहिँ त्यस्तोहरू लाग्दैन। र यही हो, बिचबिचमा एकताल मार्च अप्रिलमा एकदम यो के अरे सोइलहरू खादहरू हालिदिनुहोस् है, जस्तो भर्मी कम्पोस्टहरू, यो कोकोपिटहरू माथिबाट हालिदिँदाखेरि पनि एकदमै राम्रो हुन्छ। म चाहिँ यसरी सालमा दुईपल्ट जस्तो चाहिँ सोइलहरू चाहिँ हाल्ने गर्छु। र यस्तो प्रकारले मैले भनिहालेँ, यो घाम त्यति पर्दैन यसलाई है, हावामा राखिदिनुहोस् है। मर्निङको घाममा देखायो भने देखायो, देखाएन भने एकदम हावा आउने ठाउँमा राख्नुहोस्। र आज चाहिँ मैले हजुरहरूलाई वान्डरिङ जिउलाई कस्तो प्रकारले केयर गर्ने अनि कसरी कटिङ राख्ने भन्ने भिडियो हजुरहरूसँग माझ राखेँ। र हजुरहरूलाई आजको मेरो भिडियो अवश्य मन पर्यो होला। हस् त आजलाई यति नै। Happy gardening.